सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869936650, 9868163536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज हामीले तपाईहरुलाई यिनै ग्रह विधि, नक्षत्र, कर्ण भेदहरू, मानिसलाई जीवन सफल असफल, दुःखदायी, विभिन्न सन्तान हानि नोक्सानी, वैदेशिक यात्रा, हैन मानिस विदेशमै गएर बस्ने, विदेशमै नागरिक बन्ने, नेपालमा जन्मेर नेपालका विभिन्न कुना कन्द्रा जन्मेर कुनै विदेश नै हुने र कुनै सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बन्ने, तर कुनै अरबपति खरबपति भए पनि रोडपति बन्ने, यिनै ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। यिनैले नै तपाईँको जीवनमा सफल र असफल बनाउँछन् भनिएको छ। यस्तै भगवान विष्णुलाई नारदजी गरुडले सोध्नुहुन्छ, यमलोकमा त धर्मराजका भवनहरू त छन्, तर कस्तो कस्तो कर्म गर्ने मानिसले कस्ता कस्ता जुनी लिएर पृथ्वीमा फेरि जन्म हुन्छ त भगवान भनेर भगवान विष्णुलाई दुई हात 10 औँला जोडेर बिन्तीपूर्वक प्रार्थना गर्नुहुन्छ र भगवान भन्नुहुन्छ, ब्राह्मण हत्या गर्ने क्षयरोगी हुन्छ, गाई गौ हत्या गर्ने कुजो हुन्छ, कन्या हत्या गर्ने चण्डाल हुन्छ र कुनै चिजवस्तुको हत्या गर्ने नपुंसक पनि बन्न सक्छ, गुरुको अपमान गर्ने चरम रोगी हुन्छ र अखाद्य खान नमिल्ने चिजहरू खाने, विभिन्न व्रत बस्दा यज्ञ आगादि पूजा गर्दाखेरि खाएर यस्ता कर्म गर्छ भने त्यो चाहिँ भविष्यमा अपाङ्ग गलगाँडो बन्छ भन्नुहुन्छ। र विभिन्न वेदशास्त्रको, विभिन्न किताबहरूको, विभिन्न शिक्षाको निन्द्रा गर्ने व्यक्ति रोगी बन्छ भनेको छ। त्यसरी पुस्तक चोर्ने जलाउने अन्धो पनि हुन्छ भनेको छ। त्यसो भएर पुस्तकलाई जलाउनु पनि हुँदैन भनिएको छ। झुचो साँची बक्ने भविष्यमा लाटो हुन्छ। कुनैले आँखाले देखेको कुरा पनि मैले देखिनँ, मलाई थाहा छैन, यो होइन, मलाई थाहा थिएन भन्छ नि, त्यस्तो मान्छे भविष्यमा लाटो बन्छ भनेको छ। झुट पनि बोल्नु हुँदैन भनेको छ। र विष खुवाउने मानिस र विष खाएर मर्ने मानिसले अर्को जुनीमा पागल बन्नुपर्छ भनिएको छ। धन अन्न चोर्ने मानिस मुसोमा परिणत हुनुपर्छ र चाहिँ मासु चोरेर खाने मानिस गिद्धमा परिणत हुनुपर्छ र पानी चोरेर खाने मानिस काकाकुल हुनुपर्छ, नुन चोरेर खाने मानिस कमिलो बन्नुपर्छ। यसरी यो जीवनमा सबै कर्म गर्दा पापै पाप हुन्छ भने के गर्दा फेरि धर्म हुन्छ त भगवान भनेर भगवान विष्णुलाई नारदजी गरुडले सोध्नुहुन्छ र भगवान विष्णु बताउनुहुन्छ, तिमीले लाखौं करोडौं पापहरू गर्छौ, तर एउटै कर्म गर्यौ भने पनि ती लाखौं करोडौं पापहरू मुक्त मिल्छ भनेर भनिन्छ। हामीले चाहिँ पाप पनि गर्छौँ तर धर्म पनि गरिरहेका हुन्छौँ। यस्तै भन्दा दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म अहिले लमजुङबाट,
लमजुङबाट। भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्मसाल महिना कति बताउनुहोस्।
2034 साल
2034 साल
भदौ 8 गते,
5 महिना 8 गते, समय भन्नुहोस्।
समय बिहानको 2:07।
बिहानको 2 बजेर 7 मिनट एएम।
एएम 8 गते, 9 गतेको बिहान भयो, 8 गते राति हो।
8 गते जाने 9 गते लाग्ने भन्नुहोस् न त। अनि त्यहाँबाट जन्म जिल्ला कहाँ हो?
हजुर हजुर। तनहुँ।
तनाव किन बोल्दाखेरि पनि के भारी बोके जस्तो बोल्नु भएको छ त, अलि हल्का फुल्का भएर चिटी च्याट्ट परेर हजुर यताउता मेरो जन्ममिति यो हो, यस्तो हो, यति हो भनेर भन्नुहोस् न।
हजुर हजुर।
के तपाईँ त खानै नखाए जसरी बोल्नुहुन्छ त? अनि तपाईँको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेरो धनुराशि।
अनि के बारको जन्म हो? बुधबार जाने बिहिबार लाग्ने, बिहिबारको जन्म बुधबारको चिन्ह बन्छ, बिहिबार जन्मिनु भयो, बुधबार जाने बिहिबार लाग्ने, 8 गते जाने 9 गते लाग्ने, धनु राशि होइन?
हजुर हजुर।
ल ठिक छ। अब तपाईँका ग्रह योगहरू के छन्, अब म चाहिँ फलादेश दिन्छु के अरे। अब तपाईँको के छ भन्दाखेरि राष्ट्रपति योग परेको छ, अनि त्यहाँबाट के छ, विवाहमा समस्या छ कि छैन तपाईँको?
हजुर।
विवाह के दुई विवाह भयो कि भएनन्?
ए एउटा चाहिँ अब त्यस्तै भएर बिथोलियो, अर्को भयो।
त्यही त, बिथलिने मात्रै होइन, के के हुन्छ हेर्दै जानुहोस्। चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु छ, अनि त्यहाँबाट जन्म दिने मातापिता सासू ससुराको केही सर्जरी अपरेसन हुने हानि नोक्सानी गर्छ भन्छ, के गर्नु आहा?
हजुर। आमाको चाहिँ अब पहिले नै भएको हो, देहान्त भएको।
तपाईँ सानै बच्चै हुँदाखेरि हो। अनि तपाईँ विदेश जानुभयो कि नै त? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2034 साल 5 महिना 8 गते जाने 9 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने, बिहान 2:07 AM भन्नुभयो। धनुराशि पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम आउँछ, पहिलो चरण भूबाट नाम आउँछ, राशिमा धनुराशि छ। यो के हुन्छ भन्दाखेरिमा तपाईँले आफ्नो बारेमा हेराउनु भयो होइन, ठिक छ। तपाईँले मेरो श्रीमतीको के छ, मेरो छोराछोरीको के छ भविष्यमा, त्यो विचार गर्नुहोस् कि। तपाईँलाई त के छ भने तपाईँको हेराइसक्यो भनेपछि मेरो त यस्तो रहेछ भनेर विचार गर्नुहुन्छ। तपाईँको सन्ततिहरूको विदेश छ कि स्वदेश छ कि सरकारी जागिर छ कि उच्च अधिकारी बन्ने योग छ कि भोलि बिहान जेल नेलको यात्रा छ कि, त्यो विचार गर्नुहोस् कि। लग्न स्थानमा मङ्गल बृहस्पति छ, लग्न स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ, अल्छी बनाउँछ भनेको छ। तपाईँको बोलाइ नै अल्छी अल्छी पाराको छ कि। त्यसैमा बृहस्पति बसेको छ, बृहस्पति र मङ्गलले राष्ट्रपति योग हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, पतित्याग योग हुन्छ। राष्ट्रपतिले श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनै पर्छ भनेको छ। त्यसो भएर दुई विवाह भयो कि नै भन्न खोजेँ मैले, त्यो आफैले अध्ययन गर्नु। यो राष्ट्रपति योगको शान्ति गर्नुहोस्। र लग्न स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगको विधि गर्नुहोस्। दोस्रो स्थानमा शनि र शुक्र छ, दोस्रो स्थानको शुक्रले धन दिन्छ, दोस्रो स्थानको शनिले विदेशी डलर पनि कमाउँछ। अब तपाईँले कमाउनु भएको छ कि तपाईँका छोराछोरीले कमाउँछन्, ढुक्कसँग बस्दा हुन्छ, विदेशी डलर भेटिन्छ घरमा। शनि र शुक्रले लक्ष्मी योग हुन्छ, लक्ष्मी योगले यस्ता मान्छेले व्यापार गरे पनि फाइदा हुन्छ, यस्ता मान्छे गाडी पनि चढेर हिँड्छन्, गाडी पनि किन्छन् भनिएको छ। शनि र शुक्र लक्ष्मी योग। शनि र शुक्रले अमात्य योग हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। दोस्रो स्थानको शनि पैसा आउँछ गइहाल्छ। शनि र शुक्र अमात्य योगको शान्ति गर्नु। तेर्सो स्थानमा सूर्य बुध छ, तेर्सो स्थानको सूर्य बुध सिंह राशिमा बसेको छ, योग्यता अनुसारको जागिर दिन्छ। तपाईँले जति क्लास पढ्नुभएको छ त्यति क्लासको जागिर दिन्छ। तपाईँले एसएलसी गर्नुभएको छ एसएलसी अनुसारको, ब्याचलर गर्नुभएको छ ब्याचलर अनुसारको, तपाईँले डक्टर पढ्नुभएको छ डक्टर अनुसारको। तेर्सो स्थानको सूर्य र बुधले योग्यता अनुसारको जागिर दिन्छ। अब यहाँ जागिर नदिने ग्रह पनि छ। चौथो स्थान राहु, दशौं स्थान केतु। तपाईँलाई आंशिक काला सर्प एक पर्छ। आंशिक काला सर्प एकले ज्वालीनाथ नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स जति शक्तिशाली बनाउँछ। छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। विश्वको आतङ्ककारी ओसामा बिन लादेन, सद्दाम हुसेन, तिनलाई पनि कालो सर्प एक परेको थियो, अमेरिकाले मारिदियो। त्यस्तै पनि हुन्छ भनिएको छ। त्यसो भएर काल सर्पेको नौवटै ग्रहको विधि गर्नुहोस्। चौथो स्थान केतु, दशौं स्थानमा राहु, चौथो स्थानमा माता स्थानमा राहु बस्यो। जन्मदिने माता पितालाई छिटै गुमाइन्छ, माया प्रेम पाइँदैन, रोग हार्ट अट्याक दुर्घटना हुन्छ भनिएको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, जति नै दुःख कष्ट हैरानी गरे पनि यस्ताको पैसा भविष्यमा डाक्टरले नै खाइदिन्छ भनिएको छ। त्यो आफूले विचार। चौथो स्थान राहु, दशौं स्थान केतु, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पढ्दै गयो 11 12 बाट उता ब्याचलर डिग्री गर्दै गयो भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। तर चौथो स्थान राहु, दशौं स्थान केतुको, राहुको गोमेद केतुको क्याट साइज 18-18 हजार शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गरेर अगाडि बढ्नुहोस्, सफल हुन्छ। पञ्चममा छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमा सूर्यको दृष्टि चन्द्रमालाई परिसकेको छ। तपाईँलाई सानोमा जन्डिस निमोनिया कमलपित्त भएको हो कि भविष्यमा छाती खराबी हुन्छ कि जस्तो छ, त्यो आफैले विचार गर्नुहोला। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नभएपछि केन्द्रिक योग हुन्छ। केन्द्रिक योगले जति नै भयो भने आत्मा धन पैसा टिक्दैन भनेको छ। अब आमा हुनुहुन्न, के गर्ने? यो केन्द्रिक योगले आमालाई पनि छिटै समस्या ल्याउँछ। उता चौथो स्थानमा सुख स्थानमा राहु बस्नु, उता चाहिँ चन्द्रमा केन्द्रिक योग पर्नु भनेपछि त अब आमाको स्वास्थ्य नै छैन, आमा नै हुनुहुन्न, त्यही हुन्छ।
त्यसो भएको हुनाले जन्म दिने मातापिता सासू ससुरालाई छिटै गुमाइन्छ, नभएको ठाउँ बिहा गरिन्छ, सासू ससुराका सर्जरी अपरेसन हुन्छन्, दुःख कष्ट हैरानी, त्यो आफूले अध्ययन गर्नु। अष्टौँ नौमा कुनै ग्रह छैन, दशौँ स्थान केतु छ, दशौँ स्थान केतुले कोइला जन्ने व्यापार विद्युत प्राविधिकरणबाट फाइदा गर्छ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। आंशिक कालसर्पयोग परेको छ, 60% कालसर्पयोग परेको छ, कालसर्पयोगको शान्ति गरेर अगाडि बढ्नु होला, राम्रो हुन्छ। त्यसो भएर ठिक छ, मेरो जीवन त यस्तो रहेछ, विदेश गएर बसे विदेशी नागरिक हुने रहेछ, 11-12 मिहिनेत गरेर अगाडि डाक्टर लेख्ने रहेछ, योग्यता अनुसारको जागिर रहेछ भन्ने विचार गर्नुपर्छ। कालसर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, उच्च व्यक्ति पनि बनाउँछ। नागयोग परेको हुनाले विभिन्न समयमा अवरोध गरेर निर्धन पनि बनाउँछ भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। तपाईँको राहुबाट सुरु भएको त्यति राम्रो चाहिँ होइन, अब अहिले राम्रो छ, भविष्यमा नराम्रो होला, आफै विचार गर्नुहोस्। त्यो भएको कारणले त्यो आफूले अध्ययन गर्ने। अब तपाईँ भन्नुभयो 2000 कति साल भन्नुभयो, तपाईँले 2034 साल। अब अहिले तपाईँ 34 सालले के छ त भन्दाखेरिमा तपाईँ 47-48 वर्षतिर पुग्दै हुनुहुन्छ। तपाईँको अवस्था व्यवस्था र परिस्थिति के छ? तपाईँको आमाको त 7 वर्षदेखि 15 वर्षभित्र दुर्घटना भयो हो कि 21 वर्षदेखि 27 वर्षभित्र भयो हो? 7 वर्षदेखि 15 वर्षमा सिद्धा ग्रह चल्यो त्यतिखेर हो कि सङ्कटा ग्रह चल्या रहेछ त्यतिखेर भयो कि नभए 21 वर्ष 18 वर्षदेखि 24-25 वर्ष हुनुपर्ने हो कि मङ्गल चले बेला, त्यो आफूले विचार गर्नु होला। तपाईँको अवस्था र व्यवस्था ठिक छैन। 43 वर्षदेखि 51 वर्षमा राहु चलेको छ। जागिर खानुभएको छ भने टाढा टाढा सरुवा हुन्छ, जागिर छोडिन्छ, जागिरमा हानि नोक्सानी पुर्याउन सक्छ, सचेत रहनु होला। बिजनेस व्यापार कसै आफन्त मान्छे गुमाउनु पर्छ भने चाहिँ तपाईँले धेरै नराम्रो ग्रह चलेको छ, त्यो आफूले अध्ययन गर्नु। चौथो स्थानको राहु दशौँ स्थानको केतु चलेको हुनाले मातापिता स्थानको चलेको हुनाले जन्म दिने मातापिता, अब माता हुनुहुन्न, कन्यादान दिने सासू ससुरो, पिता, अङ्कल, हजुरबा हजुरआमा, आफ्नो मामा माइजू कसैलाई गुमाउने योग पनि परिरहेछ। 41 वर्षदेखि 51 वर्षमा तपाईँको सङ्कटको घडी छ। तपाईँको पनि केही सर्जरी अपरेसन होला, तपाईँको धन सम्पत्ति डुब्ला, तपाईँलाई मुद्दा मामला आउला, केही आला, तपाईँ सचेत रहेर तरिकाले यी नागयोगको शान्ति गरेर राहु र केतुको गोमेद धारण गरेर सचेत रहनुहोला। तपाईँको 51 वर्षमा परिस्थिति सङ्कटै छ, त्यो आफूले अध्ययन गर्नुहोला। अब यहाँभन्दा अगाडि ग्रहका शान्ति स्वस्ति गरेर तपाईँ क्लियरेन्स हुनुहुन्छ। त्यसो भएर तपाईँहरूको बानी आदत के छ त, तपाईँहरूलाई मैले हजारचोटि भन्छु कि आफूले आङ चाहिँ शरीर चाहिँ नुहाउँदै ननुहाउने, लुगा धोएको धोइ गर्ने। पहिला शरीर नुहाउनुहोस्, शरीर नुहाइसकेपछि अनि लुगाहरू धोएर आइरन लाएर ट्याक्क लाएर सुहायो भने चिटिक्क पर्छ। त्यो विधि विवेक हो नि। हजारौँ मान्छेलाई मैले अब हिजोदेखि टिकटकमा कार्यक्रम चलाइदिइरहेको छु। तपाईँहरूका सेवा सुविधा, तपाईँहरूका माग, तपाईँहरूको के मनस्थिति धारणा छ भन्दाखेरिमा मैले तपाईँहरूलाई युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्। 1000 सब्सक्राइब पुग्यो भने युट्युबले च्यानल दिन्छ। म दिनको 3 घन्टा तपाईँहरूलाई कार्यक्रम चलाइदिन्छु। बिहान 9-10 बजेदेखि 9 बजेदेखि 10 बजे, दिउँसो 2-3 बजेदेखि 4 बजे र बेलुका 8 बजेदेखि 9 बजेसम्म तपाईँहरू सम्पूर्णलाई फ्री सेवा सुविधा दिन्छु भनेको छु। अहिले यो कार्यक्रम चलाएको 2 वर्ष हो कि 3 वर्ष हुन लागिसक्यो, कसैले सब्सक्राइब गर्नुभएको छैन, त्यसो भएर मैले पनि चलाउँदिनँ। मान्छेले केही पाउनुको लागि केही गुमाउनुपर्छ। अब मैले हिजो फुर्सद थियो, हिजो फुर्सद भएको समयमा 1 घन्टा दिउँसो चलाइदिएँ, 1 घन्टा बेलुका 8 बजीदेखि 9 बजीसम्म तपाईँहरूलाई मैले फेसबुकमा भनिदिएको छु। 8 बजीदेखि 9 बजी दिन हरेक समय दिन हरेक दिन मलाई फुर्सद भयो भने 8 बजीदेखि 9 बजीसम्म टिकटकमा पनि कार्यक्रम चलाइदिन्छु, त्यसमा पनि सम्पर्क राख्नु होला। यता टेलिभिजनमा धेरै भद्रगोल हुन लाग्यो, धेरै दर्शकहरूले गुनासो पनि गर्नुभयो होइन, कतिले गुनासो गर्नुहुन्छ तपाईँ पैसा लिएर हेराउने भनेर थर्काउनुहुन्छ, अनि त्यसो भएको कारणले फेरि सेवा सुविधा त छैन। तर के छ भन्दाखेरिमा धेरैभन्दा धेरै दर्शकहरूको इच्छा आकाङ्क्षा भएको हुनाले मैले टिकटकमा पनि कार्यक्रम चलाइदिएको छु। तपाईँहरूले यता फोन लागेन भने बेलुका 8 बजीदेखि 9 बजीसम्म टिकटकमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। अब तपाईँहरूको जिज्ञासा जानकारी भएपछि ठिक छ, केही पाउनुको लागि केही घुमाउनुपर्छ। गुरुको यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरे भोलि बिहान हाम्रा सन्ततिहरूको हेराउन फाइदा हुन्छ भनेर युट्युबमा गएर सब्सक्राइब गरेर युट्युबमा कार्यक्रम चलाइदिन्थेँ मैले। अब म सबै व्यवस्थित गर्दै थिएँ। त्यसो भएको कारणले के हुन्छ भने तपाईँहरूको विचार सिद्धान्त ठिक हुन्न। त्यसो भएर मैले तपाईँहरूलाई भने तपाईँले आफ्नो हेराउनु भयो, अब तपाईँले आफ्नो हेराइसकेपछि मेरो यस्तो रहेछ भनेपछि मेरा सन्तातीहरूको के छ, मेरो श्रीमतीको के छ, त्यो आफूले अध्ययन गर्ने हो कि। त्यसो भएर यो जीवनको बारेमा, आफ्नो जीवनको बारेमा आफूले जानकारी लिँदा केही घाटा लाग्ला र? पक्कै पनि लाग्दैन। केही काममा अवरोध आएछ, केही समस्या आएछ भने किन यस्तो समस्या आएछ त, कुन ग्रहले ल्याएको रहेछ, त्यसको विधि पद्धति के हो, त्यसलाई के गरेपछि म सफल बन्छु त। त्यसो भएर मैले भन्छु तपाईँसँग गाडी छ, कार छ, बाटो खनिसकेपछि कुदाउने हो कि। कार छ, गाडी छ आफूसँग, तर बाटो छैन, कहाँ कुदाउने? तपाईँसँग बुद्धि छ, विवेक छ, धन छ, सम्पत्ति छ, तर त्यसलाई युज गर्न सिक्नुहोस् कि।
पृथ्वीमा यो जीवन त्यत्तिकै प्राप्त भएको छैन, हामीले केही लिएर आएका छौँ। त्यो कर्म के हो चिन्नुहोस्, त्यति मात्रै, भाग्य होइन कर्म। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्, सन्चै आराम हुनुहुन्छ?
हजुर सन्चै छ गुरु।
ल भन्नुहोस्, कसको बारेमा?
हजुर नातिको बारेमा।
नातिको जन्मसाल महिना गते बताउनुहोस्।
2063 साल 9 महिना 2 गते
हजुर, 9 महिना 2 गते, समय भन्नुहोस्।
बेलुका 5:34 गुरु।
5:34, जन्म जिल्ला?
काठमाडौँमै हो गुरु।
ल काठमाडौँ। हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्। 63 सालको अब 73 10 16 17 वर्ष लागिसक्यो होइन?
हजुर हजुर
अनि तपाईँको बाबुको आइतबारको जन्म, विशाखा नक्षत्र, तुला राशि आउँछ। के राख्नुभएको छ गुरुले?
हजुर तुला राशि नै हो। हजुर
तुला राशि नै। अब सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह कमजोर भयो भने सरकारी जागिरमा समस्या आउँछ। अब चाहिँ राष्ट्रपति योग परेको छ। अब के छ त भन्दाखेरिमा नागयोग परिरहेछ, बाबु अलि जिद्दी जिद्दी पाराको हुन्छन् होइन?
हजुर
अनि पढाइमा अलि अवरोध गर्छ। भाग्यस्थानमा राहु छ, भाग्यस्थानको राहुले भाग्यमा निकै ठुलो अवरोध गर्छ। हातखुट्टा शिरमा सानो चोटपटक लाउँछ भन्छ, लाग्छ कि नै?
भएको छ हजुर।
अब यो 3 वर्षदेखि 7 वर्ष 8 वर्षभित्र लाग्यो हो चोटपटक।
हजुर हजुर
भ्रामरी ग्रह चल्या रहेछ। अब के गर्नु पर्यो भन्दाखेरि अहिले त बुध ग्रह चल्या छ। अहिले बुध ग्रहले त घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाछन् भने प्रमोसन हुनु, पिताको बिजनेस व्यापार सप्रिनु भन्छ। अहिले त बुध ग्रह चल्या छ त घर बनाउनु, जग्गा किन्नु, के गर्नु लाउनु भएको छ?
हजुर त्यस्तो त छैन गुरु अहिले।
अब बाबु नयाँ घरमा सर्ने यताउता, बाबुको अहिले पढाइ राम्रो भयो होला कि? यहाँभन्दा पहिला अलिकति स्कुल बोर्डिङ चेन्ज भयो होला, अहिले चाहिँ बुध ग्रह चल्या छ। के छ पढाइ राम्रो छ अहिले?
अहिलेसम्म कमजोर भएर मैले सोधेको गुरु।
नागयोग परेको छ। नागयोगले सबैभन्दा बाटो चलाक पनि बनाइदिन्छ, सबैभन्दा लाटो पनि बनाइदिन्छ। त्यसो भएको हुनाले अलिकति राष्ट्रपति योग परेको छ, नागयोग परेको हुनाले यो नागयोगको शान्ति गर्नुहोस्, मान्छे सफल बन्छ। केतुबाट सुरु भएको छ होइन?
हजुर
यो नागयोगले के छ भन्दाखेरि विद्वान बनाएर डाक्टर, पाइलट, इन्जिनियर, वैज्ञानिक पनि बन्न सक्छ। र नागयोगले हातखुट्टा शिरमा चोटपटक लाएर पढाइमा अवरोध गरेर पढाइमा ब्रेक गराएर चाहिँ पढाइमा लाटो क्लासमा लास्टै पनि बनाइदिन सक्छ है।
हजुर
अनि सप्तम स्थानमा सूर्य शुक्र गएछ त सूर्य र शुक्रले सूर्यसँग शुक्र मिले सरकारी जागिरमा समस्या आउँछ पिताको भन्छ, के गर्नु भएको छ?
छैन गुरु, सरकारी जागिर छैन।
त्यही हो, आफ्नो पनि त्यस्तै हुन्छ। नागयोगको शान्ति गर्नुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2063 साल 9 महिना 2 गते आइतबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। यो विशाखा नक्षत्र परेको मान्छे केटाको चाहिँ नक्षत्रको शान्ति गर्नु पर्दैन, केटालाई केही हानि नोक्सानी पुर्याउँदैन। केटी गयो भने विशाखा नक्षत्रले देवरलाई हानि नोक्सानी पुर्याउँछ भनिएको छ। मिथुन लग्नबाट सुरु भएको छ। लग्नको मालिक छैटौँ स्थान बसेको छ। लग्नको मालिक छैटौँ स्थान बसेपछि स्वास्थ्यमा, शिक्षामा कुनै मानिसको जीवनमा अप्ठ्यारो आइलाग्छ। लग्नको मालिक सप्तम स्थान बसेको छ। अरे सरी छैटौँ स्थान, लग्नको मालिक छैटौँ स्थानमा, आठौँ स्थान, बाह्रौँ स्थानमा बस्यो भने जीवन सफल बन्दैन भनिएको छ। यसको विधि गर्नुहोस्। अब तपाईँले यसको विधि गर्नै पर्दैन, नौवटा ग्रहको विधि गरे पुगिहाल्छ। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा केतु र शनि छ, भाग्य स्थानमा राहु छ। तेर्सो स्थानको केतुले जन्मस्थानबाट धेरै टाढा गएर पनि बस्न सक्छ यस्ता मान्छे भनेको छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, तर्सिने झस्किने गराउँछ, अलि अटेरी पनि हुन्छ भनिएको छ। लोकसेवा दियो, लोकसेवा वैकल्यमा नाम रहन्छ भनेको छ। सरुवा बढो आउँदा प्रमोसनमा हानि नोक्सानी बिहोर्नुपर्छ। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। चुनावमा उठो, नेतामा उठो भनेको चुनावको माहौल जित्ने हुन्छ जस्तो हुन्छ, तर पछि 200-400, 100, 200 मतले पनि हार्छ भनेको छ। यो केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। नौवटै ग्रहको विधि गर्नुहोस्। तेर्सो चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा दिन्छ, एउटा छोरा दिन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। छैटौँ स्थानमा बुध, बृहस्पति, मङ्गल छ। छैटौँ स्थानको बुध र मङ्गलले राष्ट्रपति योग गर्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। पढ्दै गएर गयो भने म्याथ विषयमा 100मा 100 नम्बर ल्याउँछ कि म्याथ विषयमा पास अङ्क ल्याउन पनि यस्ताको गाह्रो हुन्छ भनेको छ। अब बुध, मङ्गल, बृहस्पति एकै ठाउँ बस्नु। बृहस्पति र बुधले युनिभर्सिटीको लेक्चर बनाउँछ, बृहस्पति र मङ्गलले भूमिपति पनि बनाउँछ। अब यो राष्ट्रपति योगले पतित्याग योग भन्छ। पतित्यागले श्रीमती छ भने श्रीमान, श्रीमान छ भने श्रीमतीलाई डिभोर्स दिनै पर्छ भनिएको छ। 2-3 विवाह पनि हुन्छन् भनिएको छ। त्यसो भएर नौवटै ग्रहको शान्ति गर्छ। सप्तम स्थानमा सूर्य शुक्र छ। सप्तम स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ। जुनसुकै क्षेत्रको भने IT, electronic, computer technology, pharmacy, JT होइन, भेटनेरी, डक्टर, इन्जिनियर है, IT, electronic, technical बनाउँछ। सूर्य र शुक्र त्यसैमा बसेको हुनाले सूर्यसँग शुक्र दुश्मन गरेर मिलेको हुनाले पिताले पनि सरकारी जागिर हुन दिँदैन, यदि भए पनि पिन्सिङ पकाउन निकै मुस्किल बनाइदिन्छ भनिएको छ। सप्तम स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुन्छन् यस्ता मान्छेका भनिएको छ। र बिहा गरेको 6 महिनादेखि श्रीमतीबाट डिभोर्सतिर धकेलिन्छ पनि भनिन्छ। सचेत रहन भन्नुहोला।
अष्टमा कुनै गर्छन् भाग्यस्थानमा राहु, तेस्रो स्थानको युतिले चोटी खोटी बनाउँछ भनिएको छ। अब चोटी खोटी बनाउने केमा चोटी खोटी बनाउने हो? हातखुट्टा शिरमा चोटपटक लागेर हातखुट्टा टुटफुट बनाएर चोटी खोटी बनाउने हो कि पढ्नै नसकेर खोटी बनाउने हो कि विवाहमा समस्या आएर खोटी हुने हो कि सन्तानै नजन्मेर खोटी हुने हो कि? त्यो भएको कारणले भाग्यस्थानको राहुले 42 वर्ष, 36 वर्ष, 32 वर्षभन्दा अगाडि भाग्य उदय पनि हुँदैन, त्यहाँभन्दा अगाडि यस्ताको कर्म ग्रहले ढोकेरै राख्छ भनेको छ। त्यो भएको कारणले यो नागयोग परेको छ, नागयोगले शान्ति गर्नुहोस्। नागयोगले के हुन्छ त भन्दा कुबुद्धि पनि पलाउन सक्छ, केतुबाट सुरु भएको छ, अब सद्बुद्धितिर पनि जान सक्छ भनिएको छ। अब चाहिँ 3 वर्षदेखि 8 वर्षमा अलिकति दुःख कष्ट हैरानी चोटपटक लागेको रहेछ। मङ्गल ग्रह चल्यो, अहिले बुध ग्रह चलेको छ, अहिले ठिक छ, घरमै बस्नु पितासँग भनिएको छ। 12 वर्षमा, 12 वर्षदेखि 18 वर्षमा उल्का ग्रह चल्छ, 18 वर्षदेखि 25 वर्षमा सिद्ध ग्रह चल्छ, 25देखि 33 वर्षमा सङ्कटा ग्रह चल्छ, 25देखि 33 वर्षमा नराम्रो घडी मार्केश ग्रह चल्छ। त्यो आफूले अध्ययन गर्नु। अब त्यतिखेर समय परिस्थिति आफूले विचार गर्ने। अब तपाईँहरूलाई मैले भन्छु, ज्योतिषी शास्त्रमा 12 वर्षदेखि 18 वर्षमा निकै अप्ठ्यारो परिस्थिति छ है। अष्टमी स्थानको मार्केश ग्रह चल्छ तपाईँको नातिलाई, त्यो आफूले विचार गर्नु। के छ भन्दाखेरिमा दोस्रो स्थानको, अष्टम स्थानको, भाग्य स्थानको ग्रह चल्दाखेरि मार्केश ग्रह मानिन्छ। तिनी ग्रहहरू चल्दाखेरि मानिसलाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ। तपाईँको अष्टम स्थानमा राहु, शनि, मङ्गल छ र त्यो ग्रहहरू चल्दाखेरिमा अब शनिको घर छ, मङ्गलको घर छ, बुधको घर छ भन्दा ती ग्रहहरूको समय चल्दाखेरि तपाईँलाई मार्केश भनिन्छ। अष्टम स्थानमा 3 लेखो, तर अष्टम स्थानमा कुनै ग्रह पनि छैन, 3 मात्रै लेखिदियो भने 3 भनेको के हो त? मिथुन राशि हो। मिथुन राशिको राशि स्वामी के हो? बुध हो। अब यसलाई बुध ग्रह चले बेला यसलाई समस्या आउँछ है भन्ने बुझ्नुपर्छ। किन? अष्टम स्थानको 3 लेखो, 3 लेखेपछि बुध हो, मिथुन राशि हो, मिथुन राशिको राशि स्वामी बुध हो। अनि यसलाई अब पेट सम्बन्धी केही विकारहरू निक्लिने रहेछन् है, खानपिनमा समस्या आउँछ अब यसलाई भन्ने कुरो बुझ्नु। अष्टम स्थानमा शनिको घर भयो, शनि भइदियो भने शनिले त दुर्घटना, सर्जरी, अपरेसन, आफन्त मान्छे गुमाउनै पर्छ। अब अष्टम स्थानमा 10 लेखो, 11 लेखो भने के हुने हो त? त्यसको राशि स्वामी के हो? शनि। अब यसले कसकोलाई हानि नोक्सानी पुर्याउँछ भन्ने हुन्छ। अष्टम स्थानमा 5 लेखो भने के हुन्छ? राशि स्वामी सिंह राशि भयो, सिंह राशिको राशि स्वामी सूर्य हुन्छ। अब यसले को आफ्नो ज्येष्ठ मान्छेलाई गुमाउँदै रहेछ है भन्ने कुरो विचार गरिन्छ। त्यो अष्टम स्थानको ग्रह चल्दाखेरि मार्केश हुन्छ। त्यो भएर सचेत रहनु होला। 12 वर्षदेखि 18 वर्षमा धेरै नराम्रो परिस्थिति छ, त्यो अध्ययन गर्नु होला। मार्केश ग्रह चल्छ भाग्यस्थानको, अष्टम स्थानको, त्यसपछि सिद्ध ग्रह चल्छ 18देखि 25, 25देखि फेरि सङ्कटा ग्रह चल्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, कतिले भन्नुहुन्छ हामीले त ग्रह काटिसक्यौँ, हाम्रो त ग्रह गइसके अरे। पृथ्वी कहीँ जान्छ? पृथ्वी घुम्दैन, आकाशमा सूर्य घुम्दैनन्। यसै हेराउने क्रममा दाङतिर भन्नुहुन्थ्यो कि हाम्रा त ग्रह जति सब काटेर सिद्धिए, केही पनि छैनन्, अब चिनैमा ग्रह छैन अरे भनेर भन्थ्यो। कस्ता हुन् मान्छे? जो मान्छे जन्मिसक्यो यो पृथ्वीमा जन्मियो, जन्मिसक्यो उसको चिनामा 9वटा ग्रह त जो सुकै व्यक्तिको पनि हुन्छ। तर ग्रहका शान्ति स्वस्ति गरेर तिनीहरूले दिनुपर्ने नेगेटिभ ऊर्जाबाट पोजिटिभ ऊर्जा प्राप्त हुने त्यति मात्रै। तपाईँलाई नराम्रो ग्रह चलेको छ, तपाईँको नराम्रो नराम्रो सोच मनस्थिति हुन्छ, त्यसको शान्ति स्वस्ति गरेर नै तपाईँलाई सद्बुद्धितिर राम्रो सोच विचार बनाउँछ, नराम्रा कुराहरू सोच्ने मनबाट हटाइदिन्छ, कुरो त्यति मात्रै। त्यसो भएको कारणले ग्रह नै काट्नुहोस्, ग्रहले खान लाउन दिन्छ भन्ने ज्योतिष चाहिँ म होइन। तपाईँ ग्रह काट्नुहोस्, ग्रह काटेपछि टेबलमै खाना आउँछ अनि खानु होला भन्ने ज्योतिष चाहिँ म होइन। एउटा अर्काले बनाएर राखिदिएको होटलमा पैसा तिरेर बनाइदिएको खाना पनि टेबलमा राखिदियो भने आफ्नो हातले खानुपर्छ कि आफै जाँदैन। त्यसो भएर सबैभन्दा आफ्नो कर्म चिन्नुहोस्। भाग्य खोज्नुहुन्छ भने कुनै मठ मन्दिरमा, कुनै देवतामा, कुनै देवालयमा, मठ मन्दिरमा, चर्चमा कुनै येशू भगवानले, कुनै नारदजीले, कुनै शिव भगवानले तपाईँको भाग्य खोलिदिँदैन। तपाईँको भाग्य खोल्ने आफैले हो। आफैले कर्म गर्दै जानुहोस् र कर्म र उद्देश्य अगाडि बढ्दै जानुहोस्, मान्छे सफल हुन्छ। त्यसो भएको कारणले तपाईँहरू आफै मूल्याङ्कन गर्ने हो कि मैसँग जन्मेको मान्छे अमेरिका, अस्ट्रेलिया, जापान, अस्ट्रेलिया गएर उहीँको नागरिक भइसक्यो, उहीँको डिपेन्डेन्ट भिसा आएर उहीँ गएर बसिरहेछ, म आज यो ठाउँमा छु, मैले यो बिजनेस व्यापार गर्ने घाटा लाग्यो, म यस्तो भएँ किन होला, मेरै राशि नाम राशि नक्षत्र गरेको मान्छे त्यति अगाडि बढ्यो, म यति पछाडि छु किन? त्यसो भएको कारणले तपाईँहरूको बुद्धि विवेकहरू के हुन्छ त भन्दाखेरिमा नेपालीका बुद्धि आउँदैन। एउटै नाम राशि नक्षत्र छ भनेर हुन्न है, तपाईँको ग्रहको कोठाको चिनाको कोठाले गर्छ भनिरहेको छु। त्यसो भएर आज चाहिँ मङ्गलबार हो। आज मैले कुनै राशिको ल यतिजनाको मृत्यु हुनु छ भनेपछि अब विश्वमा चाहिँ 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, यी नेपालमा चाहिँ 3 करोड नाग्न लागिसक्यो भनेपछि त्यही राशि भएका एक दुईजनाको मृत्यु नहोला, सुनिश्चित हुन्छ। अब त्यही एउटा दुईवटा राशि भएको आज चाहिँ केमा छन् चन्द्रमा, त्यही राशि भएको मान्छे नजन्मेला र जन्मिन्छ। तर के हुन्छ त भन्दाखेरि कुन ग्रह उच्चो छ, कुन ग्रह निचो छ, कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रह अस्त छ, कुन ग्रह उदय छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह सोगिरी छ, कुन ग्रह मित्रगिरी छ, कुन ग्रह उच्चो छ, कुन ग्रह निचो छ, तब मात्रै थाहा हुन्छ। मैले भनेको छु आधी आधी घन्टा 15-15 मिनट 10-10 मिनटमा जन्मिने मान्छेको चिनाको एउटै कोठा भयो डिग्री फरक पर्छ। अझै 2 घन्टा 1 घन्टापछि जन्मियो, लग्न स्थानमा सूर्य छ भने 12औँमा उता गइदिन्छ। त्यसो भएको कारणले एउटै नाम राशि नक्षत्र छ भनेर मक्ख पर्ने कोसिस चाहिँ नगर्नु होला। तपाईँले आफै अध्ययन गर्नु हो भने तपाईँ जस्तै नाम राशि नक्षत्र भएका मान्छे कोही देशको प्रधानमन्त्री भइहाल्ने, कोही के भइहाल्ने, तपाईँ घरमा काम गरेर खाने, तपाईँ लौरो टेकेर हुने, तपाईँका सर्जरी अपरेसन हुने, त्यो अध्ययन गर्नुहोस् न तपाईँहरूले। मैले भन्नु खोजेको थिएँ। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ र आफ्नो जीवन सफल बनाउने धेरै मार्गहरू छन्। त्यसो भएर भगवान्ले विभिन्न विधि पद्धतिहरू छन्, यी विधि पद्धतिमा गए मानिसको मुक्ति मिल्छ कि नमिल्ने होइन। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै सबै कर्म गर्दाखेरि मानिस पृथ्वीमा जन्मेपछि हिँड्दा पनि विभिन्न प्राणीहरू कुचिन्छन्, पाप हुन्छ, नहुने होइन। तर भगवान भन्नुहुन्छ यदि तिमीले पापै गर्छौ भने मङ्गलबारको दिन औँसी तिथि परेको रहेछ र त्यस दिन गङ्गा स्नान गर्नाले 1000 गौदान गरे बराबरको हजारवटा पापको मुक्ति मिल्छ भनिएको छ। मङ्गलबारको दिन औँसी तिथि पऱ्यो भने गङ्गा स्नान भनेको, अब गङ्गा भनेको समुद्रमा जाने हो, तपाईँहरू समुद्रमा जानै पर्दैन। इच्छा शक्ति भएपछि दैवी शक्ति प्राप्त हुन्छ। गङ्गा जल ल्यायो, गङ्गा जल ल्याएर बाल्टीमा हालेर घरमै नुहायो भने पनि गङ्गामा स्नान गरे भन्दा पनि शुद्ध बन्छ। त्यसो भएर के रहेछ त, तपाईँले 1000 पाप गर्नुभएको छ, तर एउटा मङ्गलबारको दिन स्नान गर्नुभयो, तपाईँले चाहिँ औँसी परेको रहेछ, थाहा रहन्छ भने पनि के भयो, त्यति 1000 पापहरू नाश हुन्छन्, मुक्ति मिल्छ। सोमबारका दिन औँसी, आइतबारका दिन सप्तमी, मङ्गलबारका दिन चतुर्दशी परेको रहेछ भने पनि त्यस दिन पनि स्नान गर्नाले पनि 1000 गौदान गरे बराबरको फल मिल्छ भनेको छ। सोमबारको दिन औँसी पऱ्यो भने नबोलिकन नुहाउनाले 1 लाख गाई दान गरे बराबरको पुण्य मिल्छ भनेको छ। सोमबारको दिन औँसी पऱ्यो, बिहानै उठ्नुभयो, अझ तपाईँले गङ्गा स्नान गर्नु भएन, स्नान मात्रै गरे पनि 1 लाख गौदान गरे बराबरको फल मिल्छ। सोमबारको दिन नुहाउनाले मात्रै भनेपछि तपाईँले 1 लाखवटा नराम्रा काम गर्नुभएको छ भने तपाईँको मुक्ति मिल्यो कि। त्यसो भएर अझ जौ तिल कुशले र गङ्गाको जल हालेर नुहायो भने त लाखौँ करोडौँ पापहरू पनि मुक्त हुन्छन् भनिएको छ वेदमा, पुराण।
त्यसो भएर एउटा अजामिनले त आफ्नो छोराको नाम चाहिँ नारायण भन्दा बित्तिकै मुक्ति मिलेको थियो भने तपाईँले त यो पृथ्वीमा जन्मिनु भएको छ, राम्रा कर्म गर्नुभएको छ, नराम्रा कर्म गर्नुभएको छ, राम्रा कर्मले मेकअप गरिहाल्छ। कुनै मठ मन्दिरको दर्शन गर्नुभयो, भगवानको दर्शन गर्नुभयो, कुनै गरिबलाई चाहिँ दान पुण्य गर्नुभयो भने पनि मुक्ति मिल्ने हो कि। जे गरे पनि पापै रहेछ भने चाहिँ के गर्ने भनेर तपाईँहरू चिन्ता गर्नु पर्दैन। एउटा व्यक्तिको मृत्यु भइसक्यो, उसका चाहिँ कर्म गरियो भने पनि ऊ मुक्ति मिल्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म सल्यानदेखि गुरु।
सल्यानदेखि। भन्नुहोस् कसको बारेमा?
दाइकी छोरीको बारेमा गुरु।
दाईको छोरीको बारेमा। तपाईँले हिजो पनि फोन गर्नुभएको थियो?
होइन गुरु, हिजो
ल भन्नुहोस् दाईको छोरीको जन्म साल महिना गते?
2060 साल 9 महिना 21 गते गुरु,
9 महिना 21 गते। समय भन्नुहोस्।
साँझ 6 बजेर 30 मिनट,
साँझ 6 बजेर 30 मिनट। जन्म जिल्ला?
सल्यान हो गुरु।
सल्यान। अब 60 भनेपछि अहिले त 18-19 वर्षको लागि नि त नानी होइन?
हजुर गुरु।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
सोमबारको जन्म, वृष राशि ल्यायो गुरु।
एकदम ठिक छ, करेक्ट छ, नाम राशि नक्षत्र थाहा रहेछ। अब यी नानीलाई तपाईँले के गर्नुहोस् भन्दाखेरिमा जागिर खुवाउने हो कि विदेश पठाउने हो, यति मात्रै भन्नुहोस् मलाई।
हजुर, जागिर खाने तयारी गर्दैछु गुरु, के छ समग्र रूपमा हेरेर भनिदिनु पर्यो।
ल जागिर दिएको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु, 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। 11 12 पढिसकेपछि लोकसेवा तयारी गर्छु, जागिर खान्छु भन्छन् यस्ता मान्छेले भनिएको छ। अहिले के लोकसेवा अनि केही जागिर खान खोज्नु भएको छ?
हजुर हजुर, लोकसेवा तयारी पनि गर्दैछ, शिक्षक सेवातिर पनि तयारी गर्दै हो अहिले।
एकदमसँग तपाईँको छोरीको जागिरै हुन्छ। तर चौथो स्थानमा केतु, दशौं स्थानमा राहु भएको हुनाले त मातापिताको स्वास्थ्यमा समस्या आउँछ। पिताका दुई विवाह पनि हुन सक्छन्, दुई विवाह भएको ससुराको घरमा पनि पर्न सकिन्छ भनिएको छ। ग्रहको शान्ति गर्नु होला। तपाईँले दुई विवाह त गर्नुभएको छैन?
मेरो होइन गुरु, दाइकी छोरी हो, दाइको अपरेसन भयो, त्यो दुई विवाह त भएन।
त्यही हो, चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ, सुख बलिदान हुन दिँदैन। जन्मस्थानमा जन्म दिने मातापिता सासू ससुरालाई छिटै गुमाउनु पर्छ भन्छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। के छ, हातमा खुट्टामा पनि चोट लाग्छ?
हजुर, खुट्टा भाँच्या गुरु बुवाको।
त्यही हो, भविष्यमा अपाङ्ग बनाउँछ, त्यो विचार गर्नु होला। राहु केतु निज घरमा छ है, यो राहु केतुको शान्ति गर्नुहोस्, जागिर हुन्छ।
हजुर गुरु,
जागिर भएन भने के छ, अस्ट्रेलिया अमेरिकातिर जापानतिर ट्राई गर्नु होला है, जागिर भएन भने।
हजुर हुन्छ गुरु, सबै हेरिदिनु पर्यो है।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद।
हजुर।
उहाँले भन्नुभएको छ 2060 साल 9 महिना 21 गते सोमबार परेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोला। 21 गते जन्मिने मान्छेको सूर्य ग्रह बलियो हुन्छ, सरकारी जागिर हुन्छ भनिएको छ। त्यसो भएको हुनाले सरकारी जागिरमा ट्राई गर्नुहोला। अलिकति बुध ग्रह 0 डिग्रीको कोण बनाएको छ। बुध ग्रहकोले 0 डिग्री कोण बनाएपछि ढिला सुस्ती हुन्छ, हाइट वेटमा केही समस्या हुन्छ, हाइट हुँदैन। कि हाइट छ भनेपछि मान्छे अल्को हुन्छ, दुब्लो पातलो हुन्छ भनेको छ। बुध ग्रहले 0 डिग्रीको कोण बनाएको छ। चर लग्नबाट सुरु भएको छ। विदेशै जान्छन् यस्ता मान्छे, जागिर खाए पनि भोलि बिहान भनिएको छ। अब जागिर खाएर नेपाल सरकारले नै विदेश पठाइदियो भने त भइगयो, किन आफू जानु पर्यो? तपाईँले ग्रहका राम्रोसँग शान्ति स्वस्ति गर्नु भने थाई जागिर खाने, थाई जागिर खाने, नेपाल सरकारले जानुहोस् घुमेर आउनुहोस्, 1 वर्ष 2 वर्ष 3 वर्ष राजदूत बन्नुहोस् फलानु भनिहाल्छ। त्यो अब आफूले बुद्धि पुर्याउँदैन कि मानिसले। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पति सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, क्याम्पसको लेक्चर बनाउँछ, अथवा सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, कार्यालय सहयोगीमा छिरो भने कार्यालय चिफ पनि बनाउँछ दोस्रो स्थानको बृहस्पतिले। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पास भइसकेपछि म लोकसेवा तयारी गर्छु, म जापान जान्छु, अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, आइल्स तयार गर्छु भन्ने बनाउँछ भनिएको छ। चौथो स्थान केतु, दशौं स्थानको राहु निज घरमा भएको हुनाले हातखुट्टा शिरमा चोटपटक लाग्छ, भविष्यमा हातखुट्टा अपाङ्ग पनि हुन्छ भनिएको छ। चौथो स्थानको राहु दशौं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने अगाडि डाक्टर पनि लेख्छ भनिएको छ। त्यसो भएर यो राहु केतुको विधि गर्नुहोस्। तपाईँको छोरीको खुट्टामा चोट लागिसक्यो भने तपाईँले बोल्दाखेरि के भन्नुहोस् भने मेरै छोरीको भन्नुहोस् कि दाइको छोरीको भयो भने मेरै छोरी हो, छोरी त छोरी नै पर्छ। त्यसो भएर त्यो अध्ययन आफूले गर्ने हो। त्यसो भएर मैले अर्काको हेराउँदैन। फेरि तपाईँको अब के छ भन्दाखेरि फोन लाग्यो, ठिक छ, हामीलाई फोन लागेको दर्शकहरूको गुनासो हुन्छ, त्यो भएर हेरिदिएको। चौथो स्थान केतु, दशौं स्थानको राहुको गोमेद केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर धारण गरेर भन्नुहोस्, जीवन सफल बन्छ। छैटौँमा कुनै गरेको छैन, सरी पञ्चममा छैटौँमा सूर्य र बुध छ, बुधातिथि गुण छ, सरकारी जागिर दिन्छ, धनु राशिमा बसेको छ। सप्तम स्थानमा शुक्र र शनिको घरमा छ, शुक्रले सुख समृद्ध बनाउँछ, जागिरे श्रीमान पनि प्राप्त गर्न सकिन्छ भनेको छ।
अष्टमा कुनै ग्रह छैन, भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले भाग्यमा अलिकति अवरोध गर्छ। 28 वर्ष 32 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। 28 वर्ष 32 वर्षमा विदेश गइसक्नु, जागिर खाइसक्नु, प्रमोसन भइसक्नु भनेको छ। दशौं स्थानमा राहु छ, दशौं स्थानको राहुले विद्युत प्राधिकरणको जागिर पनि दिन्छ, कोइला सम्बन्धीको व्यापार पनि भनेको छ। 11औं स्थानमा चन्द्रमा छ, सरकारी जागिर नै खुवाउनुहोस्। 12औं स्थानमा शनि छ, 12औं स्थानको शनिले विदेशै लैजान्छ। जागिर खाएर सुब्बा भयो, शाखा अधिकृत भयो भने तपाईँहरू सोध्नुहुन्छ शिक्षकको जागिर खाएर अवसर आउँदैन, शिक्षकको जागिर खाएर विदेश जाने अवसर आउँछ शिक्षा मन्त्रालयबाट। ल फलानु मिति तिथिमा यति विद्यार्थी लगेर फलानु देश घुमाएर आ भन्नुहुन्छ, त्यो आफूले अध्ययन गर्नु। 12औं स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ। अब तपाईँको दाइको छोरीलाई त अचम्मै गर परेको छ। 11औं स्थानमा आयु स्थानमा चन्द्रमा बस्नु, दोस्रो स्थानमा बृहस्पति बस्नु, यस्ताका बाबुआमाले अथाह धन सम्पत्ति पनि कमाउन खोज्छन् तर अवरोध गर्छ भनिएको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले त सुख बलिदान हुन दिँदैन जीवनभर भनिएको छ। यस्तै चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। अब चाहिँ गठा सासू ससुराका सर्जरी अपरेसन भएका अपाङ्ग भएका पाल्नुपर्ने हुन्छ, श्रीमान धनी परे पनि के गर्ने, त्यस्तै हुन्छ। त्यो भएर ग्रह शान्ति स्वस्ति गरिदियो भने त्यस्ता घरमा नपर्लान्, त्यो आफूले विचार गर्नु होला। तपाईँको छोरीको जागिरमा नाम निक्लिन्छ, यी ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नु भने 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। बिहा गर्नु, जागिर खानु, अस्थायी प्रोजेक्ट सङ्घ संस्थामा त आउनुहोस् भन्छन् के। अब 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चल्छ, अभद्रम भद्रिका हुने चाहिँ जागिर हुने हो कि थाई जागिर हुने हो कि विवाह हुने हो कि व्यापार थाल्नु हुने हो कि विदेश जानु हुने हो, त्यो सुनिश्चित भएर छाड्छ। अब त्यो आफूले अध्ययन गर्नु होला। 23 वर्ष मैले तपाईँलाई भनिदिन्छु फिक्स टाइम, 23 वर्षमा लोकसेवा तयार गर्नुहोस्, नाम निक्लियो भने निक्लियो, निक्लिएन भने 23 वर्षदेखि 24-25 वर्षमा भिसा लाएर अमेरिका, अस्ट्रेलियातिर, जापानतिर जानु भन्नुहोस्। 23 वर्षदेखि उता उल्का ग्रह चल्छ, उल्का ग्रहले जागिरमा थाहै भयो भने टाढा टाढा सरुवा गरिदिन्छ, यदि जागिरै भएन भने जापान, अस्ट्रेलिया, अमेरिकातिर लाग्दा हुन्छ। त्यो आफूले अध्ययन गर्नु होला। हामीले के छ भन्दाखेरि यिनै विधि प्रक्रिया नक्षत्रको बारेमा जानेको। चर लग्नबाट सुरु भन्छ, 12औं स्थानमा शनि चाहिँ विदेशै लैजान्छ। अब इन्डियातिर गएर आउनुभयो, 2-4 वर्ष बस्नु भने मलाई भन्नु केही पनि छैन, नत्र भने अमेरिका, अस्ट्रेलिया, जापान छ तपाईँको दाइको छोरीको, त्यो आफूले अध्ययन गर्नु होला। 23 वर्षमा भद्रिका ग्रह चल्छ, लोकसेवा तयारी गर्ने, 23 वर्षमा नित्य निरन्तर दिइरहने हुन्छ। भएन भनेपछि 23 वर्ष भिसा लाएर मेरो कर्म यस्तो रहेछ भने लाग्ने जापानतिर, अमेरिका, अस्ट्रेलियातिर। त्यो बुद्धि विवेक आफ्नो। त्यसो भएर ठुला ठुला मानिसहरू एउटा सानो चाहिँ के हुन्छ भन्दाखेरिमा समस्यामा अल्झिरहेका हुन्छन् कि तपाईँहरूले देखिरहनु भएको। ठुलो बाढी पहिरो आयो भने एउटा सानो तान्द्रोले अड्या हुन्छ। त्यस्तै तपाईँहरूलाई ग्रहले समस्या ल्याउँछ। त्यो अब यसले कस्तो खान्छ, कस्तो लाउँछ, यसको कहाँ चोट लाग्छ, के गरेको छ, त्यो एकजनाको चाहिँ राम्रोसँग आधी घन्टा जति हेर्नुपर्छ, एक एक थाहा हुन्छ। तर मैले यहाँ तपाईँको लग्न कुण्डली मात्रै बताउने हो। लग्न कुण्डलीको तपाईँको जागिर छ जागिर खुवाउनुहोस्, विदेश छ विदेश जानुहोस् है, यो व्यापार छ यो व्यापार गर्नुहोस्, राजनीति छ राजनीतिमा हात हाल्नुहोस् है, ठेक्कापट्टा छ ठेक्कापट्टामा हात हाल्नुहोस्। यसरी अल्मलिएर नबस्नुहोस्। अहिलेको जमाना भनेको IT, electronic, computer जमाना हो। कम्प्युटर वैज्ञानिक जमानामा मान्छेले कत्रो कत्रो विकास गरिसके, ब्रह्माण्डमा गएर बस्न लागिसके। अब तपाईँहरूले आफ्नो जीवनको बारेमा बुझ्न मन लाग्दैन। त्यसो भएको कारणले के हुन्छ त मान्छेले जीवनमा दुःख पाउनुपर्छ। मैले विभिन्न ठाउँमा विभिन्न कम्पनी सञ्चालन गर्ने सञ्चालकहरूलाई भन्छु कि कहिलेकाहीँ उनीहरूको दिमाग आउँछ कि आउँछ, हेराउनु मन लाग्छ, हेराउँदो रहेछ नि। तपाईँको त केही समस्या आउने छ कम्पनीमा, फ्याक्ट्रीमा, शनि र मङ्गल, सूर्य र मङ्गल ज्वालायक छ, उद्योगपति हुनुहुन्छ, तर आगजनी होला है कम्पनीमा भन्छु। अरबौँ खरबौँको मेसिन कम्पनी पूर्जा जलाउन तयार हुन्छ तर उसले आफ्नो शान्ति स्वस्ति गर्न चाहँदैन कि। के हुन्छ भने लोभले लाभ, लाभले विलाप भन्छ कि। त्यो त तपाईँहरूलाई सुनिरहनु भएको छ। के भन्छ भन्दाखेरि आफूले पृथ्वीमा कति लिएर आइएछ त्यति मात्रै प्राप्त गर्ने हो, त्योभन्दा बढी प्राप्त गर्न खोज्नु भने तपाईँको अहमता हो। त्यसो भएर शान्त मन हुनुहोस्, शान्त हुनुहोस्। तपाईँले चाहिँ शान्त भइसक्नु भने तपाईँलाई कुनै रोगै लाग्दैन। मन नै अशान्ति छ, उग्र छ, शरीरमा भित्र ज्वाला निक्लिन्छ भनेपछि अनि काँड गतिलो हुन्छ। त्यो ज्वाला निकालेर पनि फाइदा छैन नि त। त्यो ज्वालाले के अर्कालाई चलाउन सक्दैन, डराउन सक्दैन। त्यसो भएर म जे चिजमा छु ठिक छु, मैले यसलाई स्तर उन्नति गर्नुपर्छ भन्नु विचार गर्नुपर्छ। त्यसो भएर अब तपाईँ अरबपति खरबपति हुनुहुन्छ, अब चिया बेच्ने मान्छेलाई तपाईँ चिया बेच्नुहुन्छ यताउता भनेर त भएन। उसले आफ्नो कर्म गरिरहेको छ, उसले आफ्नो भाग्य, दिन, दशा, नक्षत्र, कर्णवेदहरूले। त्यसो भएर मानिस अपाङ्ग हुन्छ। कुनै मठ मन्दिरको दर्शन गरिरहेको हुन्छ मानवले, र दर्शन गर्दाखेरि एउटा समयमा भगवान विष्णुले विभिन्न रूप अवतारहरू लिनुहुन्छ। गौतम बुद्ध भनेको विष्णुको 24औं अवतार हो। यस्तै अवतारमा भगवान विष्णुले कुनै मन्दिरमा सत्ययुगमा मन्दिरको दर्शन गर्ने भक्तजनलाई परीक्षण गर्नुभएछ। अब हात खुट्टा सधैँ हुने मानिसले मन्दिरको दर्शन गरेछ। दर्शन गर्दाखेरिमा हात नहुने मान्छे, खुट्टा नहुने मान्छे पनि मन्दिरको दर्शन गर्न गएछ। खुट्टा नहुने मान्छेले के गर्छ? घिर्सी घिर्सी मन्दिरको दर्शन गरेछ। खुट्टा दर्शन गर्ने घिर्सिने मान्छेले चाहिँ दर्शन गरिसकेपछि खुट्टा हात खुट्टा हुने मान्छेले के भनेछ भने, जसको खुट्टा नै छैन यसलाई भगवान्प्रति के चेष्टा होला, यो भगवान्मा मन्दिरको दर्शन गर्न किन आयो होला यसरी घिर्सी घिर्सी, के रहर होला भनेर हात खुट्टा भएको पूजा गर्ने मान्छेले भनेछ। जब त्यो मान्छेलाई खुट्टा नहुने मानिसले भनेछ, मेरो चाहिँ खुट्टा नभएर के भयो त, भगवान्ले हात त दिएछन्, आँखा त दिएछन्, भगवान्को दर्शन गर्न त पाएँ, भगवान्लाई देख्न त पाएँ भनेर भन्थ्यो अरे कि खुट्टा नहुने मान्छेले। भनेपछि इच्छा शक्ति भएपछि दैविक शक्ति प्राप्त हुन्छ। पढेर मात्रै हुन्न कि, पढेर पनि नलेजमा राख्न सक्यो भने हुने हो। अब एकातिर एउटा पाठ पढो, दिनमा 10वटा पाठ पढिदियो, एउटै पाठ सोद्धा आउँदैन नि, कहाँ हुन्छ। त्यसो भएर त्यो पनि हुँदैन। त्यसो भएर आफूले कर्म गर्नुपर्छ, कर्म गरेको हुनाले सफल बन्ने। त्यसो भएर तपाईँहरू हात हेराउँदै, खुट्टाका चक्र हेराउँदै भाग्य छ भनेर बस्नुहुन्छ भने तपाईँ बसेर पुगोस् न, पुग्छ त? पुग्दैन। मेरो हातमा त यस्ता चक्र छन् अरे, गुरुले यस्ता चक्र छन् भन्यो अरे, मेरा त चाहिँ खुट्टामा यस्ता छन् अरे, भविष्यमा अथाह धन सम्पत्ति बन्दैछ अरे, केही गर्न पर्दैन, तेरो डुबेको गएको गुमेको धन सम्पत्ति फर्किन्छ अरे। त्यसले ल्याउन देला त त्यो खाएर भाग्ने मान्छेले आउँदैन। तर कमाउन सक्नु होला तपाईँहरूले चिन्ता गर्नु पर्दैन। बृहस्पति र चन्द्रमा एकै ठाउँ छ भने तपाईँ भविष्यमा धनी बन्नुहुन्छ, लेखेर राख्दा हुन्छ, कुनै ठुलो कुरो होइन। अहिले रोडपति हुनुहुन्छ भने तपाईँको बृहस्पति र चन्द्रमा एकै ठाउँ छ भने भविष्यमा धनी बन्नुहुन्छ, त्यो विचार गर्नु। त्यो क्षण भनेको केही समय मात्रै हो। त्यो भएको हुनाले जसको चिनाको कुण्डलीमा बृहस्पति र चन्द्रमा एकै ठाउँ छ भने त्यो मानिसै सम्पन्न बन्छ है भन्ने कुरा हुन्छ। यहाँभन्दा अगाडिका ठुला ठुला धनाढ्यहरूको कि त्यसको दृष्टि परेको हुन्छ कि बृहस्पति र चन्द्रमा एकै ठाउँ हुन्छ। बृहस्पति र चन्द्रमाको दृष्टि कसरी पर्छ भन्दाखेरिमा जस्तो तेर्सो स्थानमा चन्द्रमा भयो, भाग्य स्थानमा बृहस्पति भयो भने 3 तिया 9 त्यसले भाग जान्छ। बृहस्पतिले चन्द्रमालाई, चन्द्रमाले बृहस्पतिलाई देख्यो भने त्यो मानिस पनि सम्पन्न बन्छ। 11औं स्थानमा बृहस्पति छ, तेर्सो स्थानमा चन्द्रमा छ भने पनि त्यो मान्छे पनि धनी बन्छ। तेर्सो स्थानले 11औं स्थान, 11औं स्थानले तेर्सो स्थानलाई हेर्छ। एउटै कोठामा हुनुभन्दा पनि दृष्टि पर्यो भने मानिस सफल बन्छ। त्यो आफूले अध्ययन गर्नु। त्यसो भएर तपाईँहरूलाई हामीले यिनै विषयवस्तुमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिकको अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टचिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोला। 10 बजे पछि अनि फोन गर्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।